इतिहासमा कालो दिन। माघ 1 गते नेपालका लागि एक कालो दिनका रूपमा चिन्न सकिन्छ। यो दिनमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएको एक भयावह विमान दुर्घटनामा 68 जनाको मृत्यु भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका एक अधिकारीका अनुसार यति एयरलाइन्सको ATR 72500 विमान काठमाडौँबाट पोखराका लागि उडेको थियो र अवतरण गर्न केवल 10 देखि 20 सेकेन्ड मात्र बाँकी थियो जब उक्त दुर्घटना घट्यो। 2079 साल माघ 1 गते बिहान 10 बजेर 32 मिनटमा काठमाडौँको त्रिभुवन विमानस्थलबाट उडेको थियो। यात्रामा 72 जनाको सङ्ख्यामा 37 पुरुष, 25 महिला, 3 बालक र 3 शिशु थिए। तीमध्ये 53 जना नेपाली नागरिक थिए भने अरू विदेशी नागरिक थिए। दुर्घटनामा 72 जनाको मृत्यु भएको पुष्टि भएको थियो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल जुन हालै मात्र सञ्चालनमा आएको थियो, विमानको अवतरणका क्रममा उक्त दुर्घटना घटेको हो। यति एयरलाइन्सका अधिकारीहरूले यात्रुहरूको सुरक्षा र दुःखको घडीमा परिवार र आफन्तप्रति समवेदना गर्दै दुर्घटनाको कारणहरूको अनुसन्धान अहिले पनि भइरहेको जनाएका छन्। यस घटनाले नेपाली हवाई उड्डयन क्षेत्रको सुरक्षा र विमानस्थल व्यवस्थापनको चुनौतीलाई स्पष्ट बनाएको छ। अब यसको कारण र सुधारका उपायहरूका बारेमा गम्भीर रूपमा विचार गरिने अपेक्षा गरिएको छ। माघ 1 गतेको यो घटनाले सम्पूर्ण देशलाई शोकमा डुबायो र यस दिनलाई कालो दिनको रूपमा समेत लिन सकिन्छ।